पनि संसारभरिबाट यो महाधिवेशनलाई चाहिँ हेरेको अवस्था छ, महत्त्वपूर्ण साथ हेरेको अवस्था छ। किनभने यो मुलुकको सबभन्दा ठुलो पार्टी शक्ति जसले संविधानको रक्षा गर्ने, गणतन्त्रको रक्षा गर्ने र जुन किसिमले अहिलेको विदेशीको डिजाइनमा बनेको कठपुतली सरकारलाई सडकमा ल्याउनसम्म तागत भएको नेकपा एमाले पार्टी भएकोले र त्यसका अध्यक्ष केपी शर्मा ओली भएकोले यो महाधिवेशनलाई चाहिँ गम्भीरको रूपमा, महत्त्वपूर्ण रूपमा हेरिएको छ।
जस्तो तपाईँहरू एक साल अगाडि नै महाधिवेशन गर्नुहुँदैछ, जुन परिस्थिति भयो त्यो हिसाबले त्यसमा, तर तपाईँहरूले कस्तो तरिकाले भाष्य बनाइरहनु भएको छ, जेनजी चाहिँ सही होइन, जे होस् इग्नोर मात्रै गर्नु। तर फेरि एकातर्फी यसो पनि भन्नुहुन्छ, हामीले जेनजीहरूको माग पनि सम्बोधन गर्नुपर्छ टाइपको कुरा गर्नुहुन्छ।
होइन,
तर यो महाधिवेशन अथवा यसले त खासै त्यस्तो सम्बोधन गर्छ जस्तो देख्दैन।
यो महाधिवेशनले असली जेनजीहरूको मागलाई सम्बोधन गर्छ।
कसरी?
हरेक प्रदेशबाट अहिले चाहिँ युवा महाधिवेशन प्रतिनिधिहरू आएका क्षेत्रबाट, हरेक निर्वाचन क्षेत्रबाट उनीहरू तपाईँको 10% लगभग चाहिँ केन्द्रीय समितिमा आउँदैछन्। 40 वर्षभन्दा मुनिका युवाहरू, त्यसमा पनि महिलाहरूलाई पनि यो 33% ल्याइएको अवस्था छ। आदिवासीहरू, जनजाति लगायत उत्पीडित वर्गहरूलाई पनि महाधिवेशनबाट चाहिँ जुन केन्द्रीय समितिमा ल्याइँदैछ, सबै जातको, सबै समुदायको, सबै पुस्ताको, जेनजी पुस्ता, युवा पुस्ता, सबै खालका पुस्ताहरूलाई यो महाधिवेशनबाट केन्द्रीय समितिमा ल्याएर असली जेनजीहरूको माग अनुसार नेकपा एमालेको महाधिवेशन बढेको अवस्था छ, अगाडि गएको छ। तर जुन जेनजीको नाममा हिजो जेनजीको आन्दोलनलाई हाइजेक गरेर लुसिफरहरूले, विदेशीका दलालहरूले जसले सिंहदरबार जलायो, जसले संसद जलायो, जसले मुलुक विरुद्ध आक्रमण गर्यो, जसले मुलुकको सार्वभौमसत्तामाथि आक्रमण गर्यो, त्यस्ता आक्रमणकारीहरू जसले 76जना बालबालिकाहरू, युवाहरूलाई चाहिँ यो आन्दोलनको नाममा मारिएको छ, त्यस्ता आतङ्ककारीहरू, त्यस्ता ज्यानमाराहरूको मागलाई चाहिँ नेकपा एमालेको महाधिवेशनले पुरा गर्दैन। तर वास्तविक जेनजीको मागलाई नेकपा एमाले नै पुरा गर्ने हो। किनभने यो संविधानको रक्षा गर्नु, यो मुलुकको रक्षा गर्न नेकपा एमाले बाहेक अरू कसैले सक्दैन। त्यस कारणले अहिलेको विषम परिस्थितिमा जेनजीको माग अनुसार चाहिँ केन्द्रीय समितिलाई चाहिँ बढाइएको अवस्था छ। त्यो किसिमका प्रतिनिधिहरू, महाधिवेशन प्रतिनिधिहरू ल्याएको अवस्था छ र त्यही किसिमका युवा, महिला, आदिवासी, जनजाति, उत्पीडित वर्गहरू सबै समुदायकोलाई चाहिँ समेटेर नेकपा एमालेको केन्द्रीय समिति अब निर्माण हुँदैछ। र अहिलेको विषम परिस्थितिमा केपी शर्मा ओलीलाई फेरि नेकपा एमाले महाधिवेशन प्रतिनिधिहरूको अत्याधिक मतले केपी शर्मा ओली विजय हुनुहुन्छ। उहाँको चाहिँ एउटा के छ भन्दा, मैले त के भनिरहेको छु, केपी शर्मा ओली विजय भइसक्नुभयो, घोषणा गर्नु अहिले मिल्दैन। मैले चाहिँ घोषणा गरिसकेको छु केपी शर्मा ओली, किनभने यो महाधिवेशनको प्रक्रियामा जाने एउटा वैधानिक बाटो भएकोले हामीले महाधिवेशनलाई को नतिजालाई, परिणामलाई चाहिँ कुर्नुपर्ने भएकोले मात्र, नत्र केपी शर्मा ओली विजय भइसक्नु भएको छ। टिका लगाइदिँदा हुन्छ, अबिर जात्रा गरिदिँदा हुन्छ।
हुन्छ, हस्, thank you sir.
हवस्।
तपाईँको।